साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ट्युटर नेपालमा। तपाईले विगत समयदेखि युट्युबमा मैले अटोक्याडको ट्युटोरियलहरू हाल्दै गएको छु। तपाईहरुको डिमान्ड, तपाईहरुले पनि धेरै समयदेखि अरू नयाँ नयाँ भिडियोहरू हाल्नुहोस् भनेर आग्रह गर्नुभएको थियो, तर मेरो व्यक्तिगत कारणले मैले गर्न सकिरहेको थिइनँ। हिजो मात्र मैले एउटा भिडियो अपलोड गरेको थिएँ प्लान बनाएर। यो जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ, यो प्लान बनाएर मैले भिडियो अपलोड गरेको थिएँ करिब 1 घन्टाको। त्यसमा मैले चाहिँ आफूले यो गर्नुपर्ने काम पनि थियो, त्यही कामलाई नै रेकर्ड गरेर, मैले गरिरहेको कामलाई रेकर्ड गरेर अलि डिटेलमा अलि स्लोली गरेर तपाईले पनि बुझ्ने तरिकाले यो गरेको थिएँ। यही ड्रइङ, यही प्लानको, यही बिल्डिङको मैले अब इलिभेसनहरू east west north south elevation र सेक्सन त्यो सबै गरेर तपाईलाई देखाउने छु। त्यो मैले गर्दाखेरि अलि फास्ट पनि हुनसक्छ, हजुरले कुनै ठाउँमा नबुझेको पनि हुनसक्छ, तर त्यसको लागि यो मेरो काम नै गर्नुपर्ने भएको हुनाले र एकदम छिटो दिनुपर्ने, छिटो ह्यान्डओभर गर्नुपर्ने छ, त्यस कारणले मैले अलि फास्ट पनि हुनसक्छ, तर सक्दो स्लोली अलि बुझ्ने तरिकाले म गर्ने कोसिस गर्नेछु। तपाईलाई यो बेसिक ट्युटोरियल जुन मैले तपाईहरुलाई डिटेलली सिकाउँछु भनेको थिएँ, त्यो चाहिँ मैले बिस्तारै टाइम अलि मिल्यो भने, अलिकति वर्कको लोड कम भयो भने म तपाईहरुलाई बिस्तारै त्यो सिकाउने छु। यो अहिले मैले गरिरहेको काम नै रेकर्ड गरेर हाल्दैछु, यसले तपाईहरुलाई टेन्टेटिभ अलिकति आइडिया चाहिँ दिनेछ। पहिलादेखि गरिरहेको मान्छेले त मजाले बुझ्नु पनि हुनेछ होला। धन्यवाद। अब हामी सुरु गरौँ यो भिडियोलाई। आजको यो काम सुरुवातमा हामीले इलिभेसनहरू बनाउनेछौँ, लास्टमा सेक्सन बनाउनेछौँ, अनि त्यसपछि आजको लागि हामीले टेन्टेटिभ त्यति नै गर्नेछौँ। ल, हामी सुरु गरौँ आजको भिडियो। हामीले इलिभेसनहरू बनाउँदाखेरि पहिला यो जुन प्लान हाम्रो फाइनल प्लान छ, यसलाई प्लानलाई पहिला कपी गरौँ। कपी गरिसकेपछि यसको यो डाइमेन्सनहरू यो सबै अर्थो अफ गरेर डाइमेन्सनहरू लगभग लगभग सबै बाहिरको डाइमेन्सनहरू, यो सेन्टर लाइनहरू सबै फालेर सबैले हामीलाई डिस्टर्ब गर्छ। तपाईँले यो यसलाई चाहिँ यसरी मजाले डिलिट गर्न सक्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ। हाइड गरे पनि हुन्छ उनीहरूलाई, तर हाइड गर्न अब अहिले त्यति यसलाई हाइड गर्नुभन्दा पनि यो डिलिट गर्न नै सिकाउँछु। डिलिट गरिसकेपछि यो टेन्टेटिभ हामीसँग यो भयो। अब यसकै आधारमा हामीले इलिभेसनहरू बनाउने हो। फर्स्टमा हामी अलि सजिलो यता योपट्टिको वेस्टतिरको यो इस्ट हुन्छ। जहिले पनि ड्रइङको यो माथिल्लो भाग यसरी माथितिर यो नर्थ हुन्छ, यहाँ देख्नु सक्नुहुन्छ तपाईँले, यतातिर इस्ट हुन्छ, यता साउथ हुन्छ, यता वेस्ट हुन्छ। सुरुमा हामीले वेस्ट इलिभेसन बनाउँ, तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई। त्यसकारण यसलाई रोटेट गर्न सक्छौँ हामी। रोटेट अर्थ अन गरेर रोटेट गर्नु होला। ठ्याक्कै यसरी रोटेट गरेर यसरी हामीले यो सेक्सन यतापट्टिको यो जुन यो पार्ट छ, यो पार्टलाई हेर्दाखेरि कस्तो देखिन्छ त्यो चाहिँ खास हामी बनाउन खोज्दैछौँ। त्यसको लागि हामीले कन्स्ट्रक्सन लाइन यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँले, कन्स्ट्रक्सन लाइन छ, यो दाबेर यसरी तपाईँले कन्स्ट्रक्सन लाइन पनि बनाउन सक्नुहुन्छ। तर हामी कमान्ड एक्सेल टाइप गरेर, एक्सेल ह्याङ भयो अलिकति, एक्सेल टाइप गरेर स्पेस दाब्यो भने पनि हामी कन्स्ट्रक्सन लाइन कन्स्ट्रक्ट गर्न सक्छौँ यसरी। र हामीले यो लेयर वालको लेयर छ, यसलाई हामीले कन्स्ट्रक्सन लाइन, यो मेरो पहिलेदेखि नै मैले यो सबै लेयरहरूमा छ, कन्स्ट्रक्सन लाइन मैले लेयर सेलेक्ट गरेँ। अब मैले एक्सएल टाइप गरेर इन्टर गर्नेछु। लेयर प्रोपर्टिज देखाएन छ। पहिला हामी लेयर प्रोपर्टिज पनि बाहिर निकालौँ। लेयर 2, लेयर 2 होइन, properties red by layer गरौँ। बाई लेयर गरेर कन्स्ट्रक्सन लाइन लिएर फेरि तपाईँले कमान्ड रिपिट गर्नुपर्ने छ भने फेरि स्पेस दाब्नुहोस्, सेम कमान्ड रिपिट हुन्छ। हामीले झ्यालको पोर्सनहरू योहरू यो सबैलाई हामीले यसरी कन्स्ट्रक्सन लाइनले सबैलाई कभर गर्नेछौँ। हेर्नुहोस्, हामीले देख्ने भनेको यतापट्टिबाट यो झ्याल हो, यो झ्याल हो, यो झ्याल हो, यो छज्जा बाहिर निस्केको छ र यो एज होलमा टोटल यहाँदेखि यहाँसम्मको वाल हामी देख्छौँ। यो छज्जा, यो छतको छत देख्छौँ। यो झ्यालहरू, तिनवटा झ्यालहरू हामीले देख्न सक्छौँ। त्यसकारण हामीले अब एउटा लाइन ड्र गर्नेछौँ। त्यो लाइन चाहिँ हाम्रो वाल डब्लु वाल टेन्टेटिभ यहाँनिरबाट यसरी एउटा लाइन खिच्नेछौँ। अनि त्यसपछि हामीले पेटी 2 फिटको पेटी अफसेट गरेर 2 फिटको 24 भनेको 24 इन्च भनेको 2 फिट, 2 फिटको पेटी हामीले पेटीको लागि यो सुरुमा गर्नेछौँ। त्यसपछि त्योभन्दा माथि हाम्रो ड्रइङमा के भनेको छ, हाम्रो ड्रइङमा window 5 feet into 4 feet, height 4 feet छ। अब हामीले यहाँ हाइटलाई कन्सिडर गर्नुपर्छ। 4 फिटको हाइट छ। अब यहाँबाट फेरि अफसेट गर्नेछौँ हामी त्यही लाइनलाई कति भन्दा 3 फिट 36 इन्चेस यो लाइनलाई माथि लग्नेछौँ। फेरि अफसेट गर्नेछौँ त्यो लाइनलाई 4 फिट, किनभने हाम्रो विन्डो 4 फिटको छ, त्यस कारणले 4 फिट स्केप, फेरि अफसेट 24, 2 फिटको फेरि अफसेट गर्नेछौँ। यो चाहिँ छतको लाइन भयो। त्यसपछि फेरि अफसेट गर्नेछौँ कति भन्दा 5 इन्चेस, 5 इन्चेसको थिकनेस हामीले राख्नेछौँ छत। यो सबै यो जुन कन्स्ट्रक्सन लाइनहरू छ, यो बाहिर बाहिर गएको लाइनहरू छ, कहाँ कहाँ ट्रिम गर्नुपर्ने हो, यो सबैलाई ट्रिम गरेर हामीले क्लियर गर्नेछौँ। त्यसको लागि टिआर टाइप गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, बाउन्ड्री आफै डिफाइन हुन्छ। यहाँनिर एउटा यो झ्याल छ, यहाँनिर एउटा झ्याल छ, यहाँनिर एउटा झ्याल छ। त्यस कारण हामी बिचको भागलाई हटाइदिनेछौँ, तलको यो सबै हटाइदिनेछौँ। यहाँदेखि यहाँसम्मको भाग, यहाँदेखि यो पनि हटाइदिनेछौँ।
पनि हटाइदिनेछौँ। यो तलको पनि हटाइदिनेछौँ। एस्केप। सबै यसरी क्लियर गरिदिनु होला। भिजुअलाइज गरेर यो तिनवटा झ्याल भयो, यो पेटी भयो, यो पेटीको यो बिचमा यसको काम छैन, यसलाई डिलिट गरिदिनुहोस्। बेला बेलामा कन्ट्रोल एस दाब्दै गर्नु होला। यसलाई यो दुइटालाई जोइन गरिदिनुहोस्। यतापट्टि पनि सिम्पली तपाईँको अब यो तयार भयो। यतापट्टिको यहाँ झ्याल ल्याएर हाल्नुपर्छ। यो 3 फिट बाई 4 फिटको, यो 5 फिट बाई 4 फिटको। यो यसरी तपाईँले यहाँबाट मेजर गरेर हेर्न सक्नुहुन्छ मिल्यो कि मिलेन भनेर। अब मिलेको छ, तर म तपाईँलाई यो 5 फिट, फेरि यो 4 फिट, यस्तै यो पनि सेम साइज हो। यो चाहिँ 3 फिट बाई 4 फिटको, 3 फिट वाइड विड्थ अनि 4 फिट हाइट। यसरी म्याच प्रोपर्टी तपाईँले गर्न सक्नुहुन्छ। म्याच MA type गरेर सबै यो जुन सबै रातो सबैलाई एकैचोटि तपाईँले रातो बनाउनु, रातो कलरको सेम प्रोपर्टी बनाउन सक्नुहुन्छ। यसरी तपाईँको यो भयो। अब यहाँ तपाईँले झ्याल ल्याएर हाल्नुपर्ने हुन्छ, यहाँ पनि झ्याल ल्याएर हाल्नुपर्ने हुन्छ, यहाँ पनि झ्याल ल्याएर हाल्नुपर्ने हुन्छ। यसलाई हामी एकैचोटि सबै ठाउँमा हाल्नेछौँ। अहिले यो एउटा बनाएर त्यतिकै छोडिदिउँ। अब यसलाई नै फेरि कपी गरौँ, यसलाई रोटेट गरौँ। भएछ। रोटेट गर्दा यो साइडको हामी बनाउनेछौँ। यसको लागि लेयर चाहिँ कन्स्ट्रक्सन लाइन, फेरि हामी कन्स्ट्रक्सन लाइन नै लिन्छौँ। किनभने हामीले स्ट्रेच गर्नुपर्ने हुन्छ। अहिले स्ट्रेच गर्दाखेरि त्यो काम लाग्छ। लेयरमा काम गर्ने बानी बसाल्नु होला। यहाँनिर अघि हामीले सिडीको माथिको कभर हाल्न बिर्सेका रहेछौँ। सिडीको कभर पनि बनाइदियौँ हामी। सिडीको कभर लगभग 6 फिटको बनाउन सक्छौँ। त्यस कारणले 12 6 96 96 inches 12 6 96 भनेको 72 72 ल ठिक छ। त्यसपछि फेरि यसको अफसेट वाल 4 इन्च, स्ल्याब 4 इन्च राखिदिउँ। टायरमा यसलाई कपी गरेर माथि राखिदिउँ। म्याच प्रपर्टी गरेर यसलाई म्याच गरिदिउँ। त्यसपछि ट्रिम गरिदिउँ यहाँदेखि यहाँसम्मको बाहिरको भागलाई। फेरि म्याच प्रपर्टी गरिदिउँ। र साथीहरू, आजलाई मलाई एक ठाउँ फेरि जानुपर्ने भएको हुनाले म आजलाई यति नै राख्दछु। अर्को ट्युटोरियलमा फेरि म सबै यो बनाएर तपाईँलाई सिकाउनेछु। धन्यवाद अहिलेसम्म साथ दिनुभयो सुनेर।